भ्रष्टाचारको विषयमा यहाँ धेरै कुराहरू हामीले एउटा हाम्रो बौद्धिक वर्गहरूबाट सुन्यौँ र भ्रष्टाचार के हो र नेपाल, खास गरी नेपालको सन्दर्भमा भ्रष्टाचारको उन्मूलन कसरी गर्न सकिन्छ र भ्रष्टाचारको लेभल के छ नेपालमा भन्ने विषयमा त यहाँ धेरै कुराहरू आइसक्यो। अब यसमा चाहिँ हामी मेरो ख्यालमा जति हामी यहाँ यो हलभित्र उपस्थित छौँ सबै जानकार छौँ। किन भनेपछि अघि नै पूर्ववक्ता विद्वत वर्गहरूले भनिसक्नुभयो, एउटा चाहिँ तल्लो लेभलदेखि लिएर माथिल्लो नेपालको चाहिँ सबभन्दा चाहिँ केन्द्र चाहिँ अब चाहिँ सिंहदरबार नै भनौँ न, त्यहाँसम्म चाहिँ तपाईँको भ्रष्टाचारको चाहिँ एउटा पुगेको छ। र नेपाल आज 21औँ शताब्दीमा आज प्रजातन्त्र अथवा लोकतन्त्र आएको यतिका वर्ष बितिसक्दा पनि अझै पनि चाहिँ तपाईँको के अरे गरिब मुलुक, विश्वका चाहिँ सबभन्दा गरिब मुलुकहरूमध्येमा गनिनुको पछाडि मूल कारण चाहिँ भ्रष्टाचार नै हो भन्ने कुरा चाहिँ तपाईँ हामी सबैले बुझेकै कुरा हो। त्यस कारणले हामीले चाहिँ भ्रष्टाचारलाई हुन त पूर्ववक्ता मित्रहरूले कतिपयले भन्नुभयो कि चाहिँ होइन उन्मूलनै गर्न त सकिँदैन, यसलाई चाहिँ नियन्त्रण मात्रै गर्ने भन्ने कुरा गर्नुभयो। तर मेरो व्यक्तिगत सोचमा के लाग्छ भने हामी नियन्त्रण गर्ने हो ठिक छ, तर जति सक्छौँ हामी हाम्रो लक्ष्य चाहिँ उन्मूलन नै गर्ने हुनुपर्छ भन्ने मलाई लाग्छ। उन्मूलन गर्ने भनेर हामी अगाडि बढ्यौँ भनेपछि त्यो धेरै हदसम्म नियन्त्रण हुन्छ। तर अहिले नियन्त्रण मात्रै गर्ने भनेर गयौँ भनेपछि त्यो चाहिँ तपाईँको अब भन्न त अब हामीले देखिरहेका छौँ, हिजो पञ्चायती व्यवस्थामा जे जति भ्रष्टाचार भए पञ्चायती व्यवस्थामा पनि चाहिँ तपाईँका शासकहरूले भ्रष्टाचारलाई चाहिँ नियन्त्रण गर्ने, भ्रष्टाचार हुन नदिने भन्ने कुरा गरेकै हुन्। त्यसपछि आएको चाहिँ प्रजातन्त्र आइसकेपछि खास गरेर 46 सालपछिको चाहिँ सत्तामा बसेका जति पनि राजनैतिक दल अथवा त्यसका चाहिँ नेतृत्वगणहरूले उहाँहरूले पनि भ्रष्टाचार हुन नदिने, नियन्त्रण गर्ने भन्ने कुरा गर्नुभएकै हो। र अहिले चाहिँ तपाईँको 76 सालसम्म आइपुग्दाखेरि पनि खास भन्ने हो भने नेपालको सन्दर्भमा अहिलेको जतिको चाहिँ एउटा चाहिँ दुई तिहाईको सरकार भन्ने गरिएको छ होइन, यति बहुमत, स्पष्ट बहुमत, दुई तिहाईको बहुमत भएको सरकार चाहिँ नेपालको राजनीतिक इतिहासमा यसभन्दा पहिला कहिले पनि थिएन। त यो यस्तो सरकारले यदि चाहन्थ्यो भने यसले भ्रष्टाचारलाई उन्मूलन गर्ने चाहिँ एउटा गतिलो कानुन होइन, यसलाई संवैधानिक रूपमा नै यो दण्डनीय हो, यो देशद्रोह बराबरको अपराध हो, त्यस कारणले यसलाई संविधानमै उल्लेख गरेर बकाइदा भ्रष्टाचार गर्नेलाई देशद्रोही चाहिँ उ गरेर यसलाई चाहिँ यो सजाय चाहिँ जस्तो चाहिँ यहाँ अब हाम्रो यो कार्यपत्रमा चाहिँ अहिले भनिएको छ त्यस हिसाबले चाहिँ जन्मकैद, भ्रष्टाचार गरेर आर्जन गरेको सम्पत्तिलाई चाहिँ राष्ट्रियकरण गरिने होइन, यावत कुराहरू चाहिँ त्यसलाई संवैधानिक रूपमा नै व्यवस्था गरेर यदि लागू गर्ने जमर्को गर्थ्यो भने मलाई लाग्छ धेरै हदसम्म चाहिँ यो भ्रष्टाचार अहिले नियन्त्रण हुने प्रक्रियामा अगाडि बढ्थ्यो। भर्खरै हुने कुरा त होइन, अगाडि बढ्थ्यो। तर हामीले देखिरहेका छौँ कि चाहिँ आजसम्म तपाईँको अब 2 वर्ष लगभग बितिसक्यो सरकार बनेको, अहिलेको अवस्थासम्म तपाईँको कुनै पनि ठुला भ्रष्टाचारीहरूलाई कारवाही भएको, जेल चलान भएको हामीले सुनिएको छैन। त्यसो हुँदाखेरि अहिलेको सरकार पनि तपाईँको चाहिँ के छ भने भ्रष्टाचारलाई रोक्ने अथवा उन्मूलन गर्ने अथवा चाहिँ भ्रष्टाचारलाई कारवाही गर्ने यसमा चाहिँ अगाडि नबढेको हो कि यसले गर्न नचाहेको हो कि भन्ने कुरा चाहिँ तपाईँ हामीले चाहिँ देखिरहेका छौँ। त्यस कारणले मेरो विचारमा के लाग्छ भने भ्रष्टाचारलाई यदि गर्ने नै हो भने र मुलुकलाई समृद्धिको दिशातर्फ अगाडि बढाउनको लागि भ्रष्टाचारीहरूलाई देशद्रोही सरहको चाहिँ कारवाही हुनैपर्छ। त्यो नहुँदासम्म चाहिँ जुन तरिकाले अहिले चाहिँ अहिलेको सरकारले अथवा योभन्दा अघिका सरकारहरूले कुरा गर्ने गरे, गफ मात्रै गर्ने गरे, त्यो हिसाबले चाहिँ भ्रष्टाचार कहिल्यै पनि नियन्त्रण हुँदैन, न त नियन्त्रण हुन्छ न उन्मूलन हुन्छ। त्यस कारणले भ्रष्टाचारलाई उन्मूलन गर्नको लागि जुन यहाँ हाम्रो यो राष्ट्रिय जनमुक्ति पार्टीका महासचिवज्यूले चाहिँ यहाँ कुराहरू ल्याउनु भएको छ होइन, देशद्रोह सरहको अपराध घोषणा गर्ने अनि भ्रष्टाचार सम्बन्धी मुद्दाको छिटो छरितो टुङ्गो लगाउनको लागि चाहिँ एउटा फास्ट ट्र्याक कोर्ट बनाएर चाहिँ विगतमा अहिलेको मात्र होइन, हिजो पञ्चायत हाम्रो मेरो त भनाइ के भने हिजो पञ्चायतकालदेखिका जुन भ्रष्टाचारीहरू छन् उनीहरूको पनि चाहिँ उनीहरूले आर्जन गरेको सम्पत्तिहरू पनि छानबिन हुनुपर्छ। एउटा फास्ट ट्र्याक कोर्ट बनाएर चाहिँ त्यसमा चाहिँ त्यो मुद्दा चलाउने र चाहिँ तपाईँको उनीहरूलाई चाहिँ सजाय गर्ने र चाहिँ तपाईँको छानबिन गर्नको लागि एउटा उच्च स्तरीय आयोग गठन गर्ने, स्वतन्त्र चाहिँ उच्च स्तरीय आयोग गठन गर्ने, यो प्रक्रियाबाट अगाडि गयौँ भनेपछि मुलुकले अगाडि यसलाई नियन्त्रण गर्ने दिशामा केही गति लिएला, अन्यथा चाहिँ यो पाराले चाहिँ भ्रष्टाचार नियन्त्रण हुँदैन। र मेरो मान्यता के हो भने अहिलेको जुन दुई तिहाई सरकार छ जुन संविधानको कुरा आयो यहाँ, संवैधानिक रूपमा नै व्यवस्था गर्नको लागि संविधान भन्ने कुरा त त्यो त चाहिँ तपाईँको संशोधन गर्न नसकिने दस्तावेज त होइन। त्यस कारणले संविधानलाई अहिलेको दुई तिहाई सरकारले संविधान संशोधन गर्न सक्नुपर्छ। यदि सही अर्थमा मुलुकलाई समृद्धिको दिशामा डोर्याउनको लागि सरकारले जुन नारा दिएको छ त्यो नारालाई सही अर्थमा लागू गर्न चाहन्छ भने सरकारले यति हिम्मत चाहिँ गर्नुपर्छ कि चाहिँ यसलाई चाहिँ संशोधन गरेर भ्रष्टाचारीलाई चाहिँ देशद्रोही हो भन्ने कुरा चाहिँ संविधानमा लेखिनुपर्छ र त्यसअनुसार चाहिँ उसलाई कारवाही गर्ने प्रक्रिया अगाडि बढाइयो भनेपछि केही हुन सक्ला, अन्यथा चाहिँ यो गाह्रो छ। र अर्को कुरा चाहिँ निर्वाचन प्रणाली, यो कुरा चाहिँ के छ भने निर्वाचन प्रणालीसँग प्रत्यक्ष रूपमा जोडिएको कुरा हो। हाम्रो जुन निर्वाचन प्रणाली अहिले छ, यो निर्वाचन प्रणाली अघि पूर्ववक्ता हाम्रो बौद्धिक वर्गहरूले भनिसक्नुभयो कि चाहिँ अति महँगो छ र एउटा उम्मेदवारले पहिलो कुरा त टिकट किन्नुपर्ने पार्टीबाट, अर्को कुरा चाहिँ तपाईँको चाहिँ फेरि निर्वाचनमा चाहिँ तपाईँको चाहिँ करोडौँ रुपियाँ खर्च गरेर चाहिँ चुनाव लड्नुपर्ने, अनि त्यो अवस्थामा चाहिँ उसले चाहिँ खर्च गरेको रकम कहाँबाट असुल गर्ने त? त्यो त अर्को विकल्प त छैन, उसले त भ्रष्टाचार गर्नै पर्छ। त्यसो हुँदाखेरि यसरी चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। र अर्को कुरा के छ भने यहाँ स्थानीय तहबाट चाहिँ तल्लो तहबाट चाहिँ भ्रष्टाचार रोक्नुपर्छ, रोक्नलाई पहल गर्नुपर्छ भन्ने कुरा पनि मित्रहरूबाट आयो। तर मलाई के लाग्छ भने सबभन्दा पहिला हामीले माथिबाट कारवाही सुरु गर्नुपर्छ, किनभने माथिबाट अरबौँ अरबको भ्रष्टाचार त माथिबाट हुने गरेको छ नि त। मुलुकलाई प्रत्यक्ष रूपमा चाहिँ तपाईँको चाहिँ उ गर्ने असर गर्ने चाहिँ हिजो विगतमा चाहिँ आजभन्दा 15-20 वर्ष अगाडिसम्म हामीले करोडको हिसाबमा चाहिँ भ्रष्टाचार हुने गरेको सुनिएको थियो, यति करोड भ्रष्टाचार गरे गरे भन्ने कुरा सुनिन्थ्यो, मिडियामा आउँथ्यो। तर अहिले त अरबौँको एउटा चाहिँ तपाईँको चाहिँ व्हाइट बडी काण्ड भयो यति अरब, फलानु काण्ड भयो यति अरब भ्रष्टाचार, बालुवाटार काण्ड भयो यति अरब भ्रष्टाचार, फलानु काण्ड भयो यति अरब, अरबभन्दा तलको त तपाईँको भ्रष्टाचारै हुनु छोड्यो। अब एनसेल काण्डको चाहिँ कुरा गर्ने हो भने अहिले चाहिँ कति अरबको भ्रष्टाचार भयो, अहिले चाहिँ तपाईँको चाहिँ सर्वोच्च अदालतले 22 अरब मात्रै असुल गर्ने भनेर चाहिँ निर्णय गरिदियो। भनेपछि यो मेकानिजम जुन सिस्टम चाहिँ हाम्रो छ, न्यायपालिका कार्यपालिका चाहिँ तपाईँको चाहिँ हर क्षेत्रमा चाहिँ भ्रष्टाचारले चाहिँ व्याप्त छ। त्यसो हुँदाखेरि चाहिँ यसलाई नियन्त्रण गर्नको लागि चाहिँ निश्चित रूपमा जबसम्म एउटा कडा कानुन बन्दैन, कानुन केही हदसम्म बनेको त छ तर त्यसको लागू चाहिँ भइरहेको छैन। र लागू किन गर्दैनन् त भन्दाखेरि जो सत्तामा छन् उनीहरूले नै भ्रष्टाचार गरिरहेको छ, उनीहरूले लागू कसरी गर्ने? सत्ताको वरिपरि भएका मान्छेहरू उनीहरूकै भाइ भतिजा चाहिँ आसेपासेहरू चाहिँ त्यो उसमा चाहिँ संलग्न छन्। गर्दाखेरि चाहिँ धेरै चाहिँ यो एउटा गम्भीर विषय र हाम्रो खास गरेर नेपालको उसमा चाहिँ अति नै यो के छ भने विकराल रूप लिएको चाहिँ यो समस्या भएको हुनाले यसलाई समाधान गर्नको लागि एउटा कडा कानुन नबनाइकन र त्यो कानुन अब कानुन बनाउनको लागि त सबभन्दा पहिलो कुरा त चाहिँ पार्लियामेन्टै हो र पार्लियामेन्टमा जुन पार्टीको बहुमत हुन्छ उसैले नै हो कानुन पास गर्ने। अब हाम्रो राष्ट्रिय जनमुक्ति पार्टी जस्तो जो पार्टी के चाहिँ तपाईँको सत्तामा पनि छैन अनि त्यसपछि गएर चाहिँ तपाईँको बहुमत पनि छँदै छैन भनेपछि त्यस्तो पार्टीले त आवाज उठाउने मात्रै हो। या त यसलाई चाहिँ हामीले जनआन्दोलनको रूपमा चाहिँ विकसित गरेर लिएर जान पर्यो, यो मुभमेन्टलाई एकदम बृहत् चाहिँ जोडिनु पर्यो। तर दुःखको कुरा के छ भने अघि हाम्रो चाहिँ उहाँ व्यापार सङ्घको चाहिँ मित्रले भन्नुभयो र अरू वक्ताहरूले पनि भन्नुभयो कि चाहिँ यो विषय भनेको राष्ट्रिय जनमुक्ति पार्टी मात्रैको विषय हो कि भन्ने कुरा मान्छेले बुझिरहेछन् कि के भयो भने विगत गएको जेठको 15 गतेदेखिबाट यो अभियान सुरु छ। आज यो अभियानको समापन भनेर चाहिँ हामीले चाहिँ उ गरेको हो। तर हामी कति ठाउँ 55 जिल्लाका विभिन्न ठाउँमा गऱ्यौँ। म खास गरेर रूपन्देही जिल्लाको भएको हुनाले रूपन्देही जिल्लाको हामीले चाहिँ आज पनि यो रूपन्देही देवदह नगरपालिकाको खैरेनी चोकमा आज त्यहाँ पनि एउटा आमसभा भइरहेको छ, अहिले पनि भइरहेको छ त्यहाँ आमसभा। हर ठाउँमा गाउँपालिका नगरपालिकादेखि हर ठाउँमा गऱ्यो। तर चाहिँ तपाईँको न त्यहाँ नेकपासँग सम्बद्ध चाहिँ नेता कार्यकर्ताहरू आउनुहुन्छ, हामीले बोलाउँदा इन्भाइट गर्दा पनि न नेपाली काङ्ग्रेससँग सम्बद्ध हरू आउनुहुन्छ न अन्य पार्टीबाट आउनुहुन्छ। ल हेर्नुहोस् है, उहाँहरूलाई के लाग्छ भने यो राष्ट्रिय जनमुक्ति पार्टीको मात्रै समस्या हो कि होइन, अन्य राजनीतिक दल के उहाँहरूको समस्या होइन, यो त सम्पूर्ण मुलुकको सिङ्गो मुलुकको समस्या हो नि। भनेपछि कि उहाँहरू पनि आएर चाहिँ उहाँहरूको दायित्व होइन भ्रष्टाचारको विरुद्धमा बोल्नको लागि, तर उहाँहरू आउनुहुन्न ल हेर्नुहोस्। त्यसो हुँदाखेरि यो के भइरहेछ त भन्दा यो त राष्ट्रिय जनमुक्ति पार्टीको मात्रै समस्या हो कि भन्ने जस्तो भइरहेछ। त्यसो हुँदाखेरि जबसम्म आम जनताले यो राष्ट्रको समस्या हो भनेर उहाँले पार्टीको दायरा पार्टीको घेराभन्दा माथि उठेर यसलाई सपोर्ट गर्नुहुन्न, यसलाई यो गर्नुहुन्न, तबसम्म चाहिँ यो अभियान चाहिँ अलिकता गाह्रो छ। त्यस कारणले तर जे भए पनि राष्ट्रिय जनमुक्ति पार्टी चाहिँ यो अभियानमा लागि परेको छ। यसलाई चाहिँ राष्ट्रिय जनमुक्ति पार्टीलाई चाहिँ हामीले चाहिँ धन्यवाद भन्नै पर्छ। र अघि हाम्रो के अरे भीमसेन सरले भन्नुभयो कि चाहिँ यसलाई चाहिँ मझधारमा नछोड्नु होला भन्ने जुन कुरा उठाउनुभयो, यो एकदम चाहिँ मलाई लागेको छ। यो अभियानलाई चाहिँ अब मझधारमा चाहिँ छोड्न हुँदैन, यसलाई चाहिँ टुङ्गोमा पुर्याउने हिसाबले आगामी कार्यक्रमहरू, अब हाम्रो चाहिँ यो एउटा अभियान जो राष्ट्रिय अभियान हो, राष्ट्रिय अभियान त हाम्रो आजको यो उसमा चाहिँ टुङ्गिन्छ, तर यस बाहेक यसपछि अब चाहिँ हामीले के गर्ने, यो मुभमेन्टलाई कसरी अगाडि बढाउने भन्ने विषयमा पनि यो चाहिँ अब राष्ट्रिय अभियानका संयोजकज्यूले सोचेर आगामी कार्यक्रम बनाउन हुन म विनम्र अनुरोध गर्दै मेरो भनाइहरूलाई यही विश्राम दिएँ। हस्, धन्यवाद, नमस्कार।